पश्चिम मधेस न्युज।
पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजमा यहाँलाई हार्दिक स्वागत छ। समाचारसँगै छु म भोला बानिया। अब समाचार विस्तारमा। जनमत पार्टीको जनजागरण अभियान मर्चवारी गाउँपालिका वार्ड नम्बर 3 सुरहवा बजारमा सम्पन्न भएको छ। कार्यक्रममा बोल्दै प्रमुख अतिथि भूपेन्द्र यादवले भने मर्चवारको विकास भगवान भरोसे चलिरहेको र चुनावको बेलामा मौसमी नेताहरू आएर यहाँका जनतालाई गुमराहमा पारेको बताएका छन्। यही क्षेत्रबाट गभर्नर, प्रधान न्यायाधीश र पटक पटक मन्त्री बने, तर यहाँको जनताको समस्यालाई कहिल्यै उठान गरेनन्। जितेका नेताहरू आफ्नो स्वार्थको लागि मात्र काम गरेको तर जनताको स्वार्थको लागि कहिल्यै काम नगरेको बताए। स्वार्थी नेताहरू जितेकै कारण यस क्षेत्रमा गरिबी, बेरोजगारी अधिक रहेको र शिक्षाको अवस्था नाजुक रहेको बताए। स्वार्थी नेताहरूकै कारण महिला हिंसाको घटना मर्चवारमा बढिरहेको बताए। मर्चवारका जनताले थुप्रै नेतालाई जिताए पनि अहिलेसम्म जनताको सेवक नपाएको पनि उनले बताए। उनले सम्बोधन गर्दै भनेका छन्, जनताहरूलाई तपाईहरूले मलाई नेता नसम्झनुहोला, म तपाईहरूको सेवक हुँ। सामन्तवादी शासक र जमिनदारहरूलाई अबका दिनमा पाखा लगाउँदै मर्चवारमा विकासको प्रक्रियालाई अगाडि बढाउनु पर्ने बताए। विषको बोतलमा अमृतको लेबल लगाउँदैमा कहिल्यै अमृत नहुने पनि उनले बताए। अहिलेसम्म मर्चवारमा जितेर काठमाडौँ गएकाहरूले जनतालाई सधैँ विष बाँडेको पनि बताए। मर्चवारका जनताले जिताएर पठाएका नेताहरू नै आफ्नो स्वार्थको झोला भर्न थालेर जनतालाई सधैँ गुमराहमा पारेका छन्। अहिलेसम्म मर्चवारका जनताले सेवा गरेर जनताको बीचमा रहने नेतालाई नजिताएको यादवले जिकिर गरे। यहाँका जनताले आउने दिनमा आफूलाई सेवा गर्ने अवसर दिएमा जनताको स्वास्थ्य बीमा गराएर यस ठाउँमा मेडिकल कलेज स्थापना गर्ने समेत बताए। स्वास्थ्य चौकीमा औषधि अभाव रहेको बताउँदै जनताहरू निजी क्लिनिकमा गएर औषधि किन्न बाध्य भएको बताए। कार्यक्रमका विशिष्ट अतिथि केन्द्रीय कार्यकारिणी सदस्य रामकेश गुप्ताले भने जनमत पार्टीले आउने दिनमा रूपन्देहीका पुरै स्थानीय तहमा जनजागरण अभियान गर्ने, मधेसका जनताको हक हितको लागि सङ्घर्ष गर्ने पार्टी भनेकै जनमत पार्टी रहेको उनले बताएका छन्। जनमत पार्टीले किसानको समस्यालाई मध्यनजर गर्दैछ महिनासम्म आन्दोलन गरेको स्मरण गराउँदै किसानको लागि बिउ, मल, सिँचाइको व्यवस्था गर्न इतिहासमै पहिलोचोटि जनमत पार्टीले आन्दोलन गरेको उनले बताए। किसानको लागि आफूहरूले पुलिसको डन्डा समेत खाएको सबैलाई स्मरण गराए। किसानको समस्या समाधान नहुँदासम्म जनमत पार्टी सधैँ किसानसँगै सङ्घर्ष गर्ने पनि उनले बताएका छन्। मल भण्डारण केन्द्रसँग समन्वय गर्दै अघि बढेको पनि उनले बताएका छन्। नेपालको सङ्घीय संरचना त्रुटिपूर्ण रहेको बताउँदै मधेसका मानिसलाई भूमिहीन बनाउन खोजेको आरोप लगाएका छन्। मधेसका किसान बाध्य भएर भारतबाट मल र बिउ ल्याएको उनले बताए। नेपाल सरकारले किसानले उत्पादन गरेको अन्नलाई व्यवस्थित नगर्दा सस्तोमा बेच्नु परेको किसानले उनले जिकिर गरे। जनमत पार्टी मधेसको क्रान्तिकारी पार्टी भएको र यसमा दिन प्रतिदिन जनताहरू बढिरहेकोले यो पार्टीले आउने दिनमा जितेको खण्डमा मात्र मधेसले अधिकार प्राप्त गर्ने बताएका छन्। कार्यक्रमको अध्यक्षता गरेका मर्चवारी गाउँपालिका वार्ड नम्बर 6 का अध्यक्ष रामसेवक खरबिन्दले भनेका छन्, जनताहरू आफ्नो हक अधिकारप्रति जागरुक हुनको लागि जनमत पार्टीले जनजागरण अभियान गरेको बताए। मर्चवारमा रहेको इलाका प्रशासन कार्यालयमा हाकिम नबस्दा मर्चवारका जनता नागरिकता बनाउनको लागि मधेसी प्रमाणित गर्नको लागि भैरहवा जानुपर्ने बताए। यसैगरी हाकिम नबस्नुमा मुख्य दोषी सङ्घीय सांसद, प्रदेश सांसद, गाउँपालिका अध्यक्ष रहेको पनि बताएका छन्। जनजागरण अभियान जनमत पार्टीले यसकारण चलाएको छ कि जनताहरू जागुन् र मर्चवारका गद्दारलाई पहिचान गरून्। कार्यक्रममा केन्द्रीय सदस्य निर्मला हरिजन, कृष्ण कोहार, यसैगरी गाउँपालिकाका पदाधिकारीहरूको उपस्थिति रहेको थियो। अहिलेको लागि पश्चिम मधेस न्युज यति नै। सम्पूर्ण युनिटसँगै म भोला बन्नेले आज्ञा दिनुहोस्। नमस्ते।